थियो, आइतबार थियो। अनि यतिखेर चाहिँ येशू ख्रीष्टलाई यरूशलेममा भव्य साथ गधामा चढेर स्वागत गरिएको थियो। अनि त्यहाँनिर मानिसहरूले के भन्दै थिए भने, "होसाना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा" भनेर। यो आइतबार चाहिँ आजको, भनौँ, आजको पाम सन्डे भनिन्छ। आजको दिन चाहिँ येशू ख्रीष्टलाई राजा घोषणा गर्दै यरूशलेममा स्वागत गरिएको आइतबार थियो। र तपाईँहरू सबैजनालाई स्वागत छ आजको सेवकाईमा। र आजको सेवालाई सुरु गर्नभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ अनि हामी प्रार्थना गरेर आजको सेवालाई सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ, सारा ब्रह्माण्डको मालिक। हामी आजको दिन तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ। आजको दिन तपाईँले हामीलाई दिनुभयो परमप्रभु। आज हामी प्रभु जतिजना छौँ यहाँ तपाईँको अगाडि आएका छौँ प्रभु। हिब्रू 10को 25 पदले भन्दछ, कसै कसैको बानी भए झैँ तिमीहरू चाहिँ एक ठाउँमा भेला हुन नछोड, तर दिन नजिक भएको कारणले गर्दा एकअर्कालाई झन् धेरै प्रोत्साहन देऊ भनेर। परमप्रभु, आजको बेलुकी समय हामी फेरि पनि तपाईँको अगाडि हामी एउटै हृदयको भइकन आएका छौँ। पवित्र आत्मा तपाईँ हाम्रो माझमा आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्दछौँ प्रभु। आज लिड गर्ने म आफैलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको वचन बोल्नुहुने तपाईँको छोरालाई तपाईँको हातमा राख्दछु, पवित्र आत्माको अभिषेकमा राख्दछौँ परमप्रभु। आजको बेलुकी आज हाम्रो बिचमा तपाईँ के बोल्न चाहनुहुन्छ, आफ्नो छोरामा भइकन बोल्नुहोस् प्रभु। आजको सेवाको सुरु अन्त सबै कुरा तपाईँको हातमा राख्दै प्रार्थनालाई आशिष माग्छु, बिन्ती येशूको नाममा, आमेन।
महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हालेलुया।
उता हेर, खै त्यहाँ उता।
हालेलुया, हालेलुया, क्रुसको बलिदानमा प्राण बगाउनुभयो। क्रुसको बलिदानमा प्राण बगाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु। ओ पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया।
दिन त केही छैन येशू मेरोमा, दिन त केही छैन आराधना।
त यही सक्छु आराधना, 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 आराधना येशू। आराधना, आराधना, आराधना येशू। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू। आराधना, आराधना, आराधना येशू। आदरको योग्य एक मात्र मालिक अरू कोही छैन, निष्कलङ्क पवित्र एक मात्र राजा अरू कोही छैन, आदरको योग्य एक मात्र मालिक अरू कोही छैन, निष्कलङ्क पवित्र एक मात्र राजा सारा आदर, सारा महिमा तिम्रै, तिम्रै, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। ओ, तपाईँ मात्र आदर अनि भक्तिको थुमा हुनुहुन्छ। ओ, जो मेरो लागि यो संसारमा आउनुभयो, जो मेरो खातिर त्यो स्वर्गको वैभवलाई त्यागेर आउनुभयो। ओ, आफैलाई प्रभु आज पक्रिराख्ने वस्तु छान्नु भएन, तर मेरो लागि तपाईँ यो संसारमा, ओ, मानिसको रूप धारण गरेर आउनुभयो, ताकि म चाहिँ तपाईँमा, ओ, बाँच्न सकौँ भनेर। परमेश्वर पिता, प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ, तपाईँको नाउँलाई हामी के दिन सक्छौँ र? ओ, तपाईँको नाउँको हामी बढी बढाइ, ओ, तपाईँलाई धन्यवादको शब्द बाहेक अरू केही पनि चढाउनु हाम्रोमा छैन। येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू। ओ प्रभु, हामी तपाईँलाई महिमा चढाउँछौँ परमेश्वर पिता।
Thank you, Jesus.
ओ येशू।
ज्यू प्रभु, तपाईँलाई
नाउँ उनको छ, नाउँ उनको छ येशू, नाउँ उनको छ, नाउँ येशू, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ येशू। यहाँदेखि उसो रौबाक समय सबै कुरा तपाईँको हातमा राख्दै प्रार्थनालाई आशिष पाउँछु बिन्ती येशूको नाममा, आमेन। सुन्नेछौँ अनि यो समय हाम्रो केशर पास्टर बाबालाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
सबैजनालाई न्यानो अभिवादन, जय मसीह। यहाँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ? यस समय म यहाँहरूलाई धन्यवाद दिन्छु, हाम्रो वर्सिप टिमलाई। साह्रै मजाले वर्सिप परमेश्वरलाई महिमामा हामीलाई डोर्याउनु भयो। साह्रै हृदय छुने गीतहरू गाउनुभयो, भजनहरू, साह्रै आनन्दको कुरा।
परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको नै हामी उहाँलाई महिमा गर्नु, उहाँको नाउँलाई उचाल्नु, उहाँलाई आराधना दिनुको निम्ति हामीलाई सृष्टि गर्नुभएको छ। तपाईँ र मलाई परमेश्वरले केही उद्देश्य राखेर सृष्टि गर्नुभएको छ। अनि त्यो उद्देश्यलाई चाहिँ हामीले बुझ्नुपर्ने महान जरुरी कुराहरू छ। र म फ्यामिली युनाइटेड डिभोसनका म्यानेजमेन्ट गर्नुहुने पास्टर साइमनज्यू, पास्टर पूर्णज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गएको समयमा मेरो यो वचनको टाइममा म खोटाङ जिल्ला गएको थिएँ। त्यो रिमोट गाउँ भएकोले, ठाउँ भएकोले गर्दा एकदमै त्यहाँनिर असुविधाहरू धेरैको, नेटहरू नटिप्ने, त्यो भएर म उपस्थित हुन सकिनँ। र अहिले आज चाहिँ यो समयमा चाहिँ म घरमै छु र मलाई समय दिनुभएको छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस समयमा म यो अहिलेको यो मार्च अप्रेल लास्टतिर एकचोटि म सोलुखुम्बु जिल्ला जाँदैछु, जहाँ म जन्मेको पनि हो, मेरो जन्मथलो हो। त्यहाँ दुईजना नानीहरूलाई लिएर जाने विचार लिइरहेको छु, मेरो नानीहरूलाई। अनि त्यो ठाउँमा सुसमाचार सुनाउने हाम्रो फ्यामिली नै जाँदैछौँ हामी, तीन चारजना, मेरो श्रीमती, म, मेरो दुईजना नानीहरूलाई लिएर जाने योजना छ। अनि त्यो ठाउँमा जाँदा म त्यत्तिकै होइन, तर प्रभुको काम गरिराख्ने, सुसमाचार प्रचार गरिराख्ने, अहिलेको नयाँ पुस्ताहरू चाहिँ त्यहाँनिर थुप्रै बरालिरहेको अवस्थाहरू छ र त्यो ठाउँमा जाने योजना छ। तपाईँहरूले प्रार्थनामा सम्झिदिनुहोस्, त्यहाँ गएर धेरै सुसमाचार सुनाउन सकौँ त्यहाँको युवाहरूलाई भनेर मैले सोचिरहेको छु, प्रार्थना गरिरहेको छु। र अब हामी वचनमा जानेछौँ। परमेश्वरको वचन आज हामी योनाको पुस्तक 4 अध्यायको 1 देखि 11 सम्म हामी हेर्नेछौँ। योनाको पुस्तक, हामी योनाको पुस्तकलाई हामी अध्ययन गर्नेछौँ। आज 4 अध्यायको 1 देखि 11 सम्म हामी हेर्नेछौँ। यहाँनिर म पाठ गर्दैछु यहाँहरूको माझमा। तर योनालाई, माथि शीर्षकमा चाहिँ छ, परमेश्वरको दया योनाको रिस भनेर भनेको छ। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र कृपामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनुभयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई हटाउनुभयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनुभयो, यतिसम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे र मर्ने इच्छा गरे, भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्मै रिसाउँछु।
तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। अन्तिम 11, तर ती निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन्, जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ भनेर यहाँनिर भनेछ। अन्तिममा प्रश्नमा टुङ्गिएको छ। र हामी अहिले योनाको विषयमा हामी हेर्दैछौँ। योनाको पुस्तकलाई हामी हेर्दाखेरि यसको विषय चाहिँ मैले आज राखेको छु, परमेश्वरको दया पापी मानिसहरूमा भनेर भनेको छ है। परमेश्वरको दया पापी मानिसहरूमा। अनि हामी यहाँ हेर्छौँ भनेदेखि 3 अध्याय, 1 अध्यायदेखि 4 अध्यायसम्म चाहिँ हामी योनाको रिसको बारेमा हामी देख्न सक्छौँ है। अनि योनाको परिचयमा चाहिँ हामी हेर्दाखेरि योना चाहिँ अमित्तैका छोरा थिए। अनि योना चाहिँ गात हापेरका मानिस थिए। अनि योनाको अर्थ चाहिँ ढुकुर हो भन्ने कुरा पनि हामी यहाँ बुझ्छौँ। अनि हामी यहाँ हेर्दाखेरि योनाले चाहिँ निनवे सहरका मानिसहरू नष्ट भएका चाहन्थे, बाँचेका चाहँदैनथे, तर नष्ट भएका चाहन्थे। हामीले यहाँ बुझ्दै जाँदाखेरि चाहिँ, किनभने हामी हेर्दै जाँदाखेरि यी कुराहरू पाउँदछौँ। नष्ट भएका, योनाले निनवेका मानिसहरू नष्ट भएका हेर्न चाहेका थिए। अनि यो पुस्तक लेखक योना आफै नै हुन्। यो लेखक चाहिँ आफै हुन्। अनि यो चाहिँ 760 को लगभग समयमा लेखिएको कुरा थियो भने यो घटना भएको चाहिँ लगभग 793 देखि 753 मा ईसापूर्व ख्रीष्ट जन्मिनुभन्दा पहिले भएको घटनालाई हामी देख्दछौँ है, घटनालाई हामी देख्दछौँ। अनि निनवे अहिले इराकमा, अहिलेको हो भने इराकभित्र पर्छ भन्छ, इराकभित्र पर्छ भन्छ निनवे सहर चाहिँ। अनि योना चाहिँ हामीले त्यहाँ हेर्दाखेरि इराकभित्र पर्छ भन्छ। इराकमा त पहिले धेरै ठुलो युद्ध पनि भएको, सद्दाम हुसेनले थुप्रै त्यहाँका मानिसहरूलाई सताएको कुराहरू, मारेका कुरा, अनि कतिवटा ठाउँमा त धेरै मानिसहरूको टाउकोहरू पनि भेटियो भनेर भन्दछ है, भनेको थियो त्यति बेलाको समयमा। अनि तर्सिस भन्ने ठाउँ चाहिँ कहाँ त भन्दाखेरि युरोप, स्पेनतिर, स्पेन हो भनेर भन्दछ, स्पेन। अनि हामी हेर्दै जाँदाखेरि 1 अध्यायमा हामी हेर्दाखेरि चाहिँ परमेश्वरको बोलाहटको कुरा हामी देख्दछौँ। योनाको पुस्तक 1 अध्यायमा चाहिँ परमेश्वरले योनालाई बोलाउनु भयो। अनि बोलाएर परमेश्वरले भन्नुभयो, तँ चाहिँ निनवेमा जा भनेर परमेश्वरले योनालाई भन्नुभयो। योना आफै अगमवक्ता थिए। अनि योनाले परमेश्वरको वचन त सुने, तर योना निनवेका मानिसहरूलाई सुसमाचार प्रचार गर्न अथवा परमेश्वरको वचन घोषणा गर्न जान मानेन। अनि यो वचन सुन्ने बित्तिकै उनी चाहिँ तर्सिसतिर लागे। तर्सिसतिर गएको कुरा हामी देख्दछौँ। अनि 1 अध्यायमा हामी हेर्दाखेरि खासमा चाहिँ योना परमेश्वरबाट भागेर तर्सिस गएको कुरा हामी देख्दछौँ। अनि परमेश्वरको उपस्थितिबाट भागेर तर्सिस गए। थुप्रै यात्रामा समस्याहरू भएको कुरा हामी देख्दछौँ योनाको कारणले गर्दा। अनि उनी उचालेर समुद्रमा फ्याँकिएको कुरा हामी देख्दछौँ। अनि त्यसपछि 2 अध्यायमा हामी हेर्दाखेरि योनालाई निल्नको लागि एउटा माछा तयारी थियो। अनि त्यो योनालाई चाहिँ माछाले निलिदियो। अनि योनाको पेटभित्रबाट पुकारा गरेको कुरा हामी यो घटना हामी देख्दछौँ। अनि उनले बडो क्रन्दन साथ परमेश्वरलाई प्रार्थना गरेको कुरा हामी देख्दछौँ।
अनि 3 अध्यायमा पुनः परमेश्वरको वचन योना कहाँ आयो। फेरि 1 अध्यायमा परमेश्वरको वचन योना कहाँ आउँदा उनी तर्सिसतिर भागे। 2 अध्यायमा योनाले पुकारा गरेको कुरा हामी पाउँदछौँ भने 3 अध्यायमा पुनः फेरि परमेश्वरको वचन योना कहाँ आयो। अनि योना कहाँ आएर परमेश्वरको वचन घोषणा गर्न उनी चाहिँ निनवेमा गएको कुरा हामी देख्दछौँ। परमेश्वरले भन्नुभयो, निनवेमा फेरि जा भनेर परमेश्वरले योनालाई आज्ञा गर्नुभएको छ। अनि योना निनवेमा गएको छन्। अनि 4 अध्यायमा चाहिँ, 4 अध्यायमा परमेश्वरको दया र अनुग्रहको विषयमा योनालाई शिक्षा भनेर भनेको छ। हामीले यो 4 अध्यायमा हामी हेर्दछौँ। अनि 4 अध्यायमा हामी हेर्दाखेरि यहाँ धेरै कुराहरू हामी भएको घटनाहरू, त्यहाँ के भएको कुरा हामी देख्दछौँ। परमेश्वरले योनालाई सिकाइराख्नु भएको कुरा हामी देख्दछौँ। अनि यो 4 अध्यायको रिसाउनुको कारण चाहिँ निरन्तरता चाहिँ 3 अध्यायमा हामी पाउँदछौँ। 3 अध्यायलाई हामीले राम्रो हेऱ्यौँ भने त्यहाँ हामी पाउँदछौँ, वचन घोषणा गर भनेर परमेश्वरले भन्नुभयो। अनि योना गए निनवेमा, परमेश्वरको वचन घोषणा गरे। अनि घोषणा गरे। अनि हामी पाउँदछौँ निनवेमा गएर उनले के भने त भन्दाखेरि चाहिँ 3 अध्यायमा हामी पाउँदछौँ, 3को 5मा हामी पाउँदछौँ, निनवेमा मानिसहरूले परमेश्वरमा विश्वास गरे। त्यसभन्दा अलिक माथि पाउँदछौँ, 4 पदमा हामी पाउँदछौँ, 3को 4 पदमा हामी पाउँदछौँ, पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे सहर, निनवे नष्ट हुनेछ भनेर उनले भनेका छन्। त्यसपछि उनले त्यति मात्रै भनेका छन्, निनवे चाहिँ अब 40 दिनमा चाहिँ एकदमै नष्ट हुनेछ भनेर भनेका छन्। अनि 5 पदमा हामी हेर्दाखेरि चाहिँ निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए भनेर भन्छ। परमेश्वरले यति मात्र, परमेश्वरले दिनुभएको घोषणा गर्नु भनेको चाहिँ योनाले यति मात्रै भनेको थियो कि अबको 40 दिनमा यो सहर, यो निनवे चाहिँ नष्ट हुनेछ भनेर भनेका थिए। सायद निनवेमा पहिले पनि कुनै विपत्तिहरू, एक दुईटा विपत्तिहरू आएको हुनसक्छ। त्यसै कारणले त्यहाँका मानिसहरूले परमेश्वरको वचन सुन्ने बित्तिकै निनवेका मानिसहरू चाहिँ परमेश्वरलाई विश्वास गरिहालेको कुरा हामी देख्दछौँ। त्यहाँका मानिसहरू चाहिँ दुष्ट थिए। त्यसै कारणले गर्दा परमेश्वरको वचन घोषणा हुने बित्तिकै त्यहाँका मानिसहरूले चाहिँ, निनवेका मानिसहरूले चाहिँ विश्वास गरे, उपवास बसे, भाङ्रा लगाएको कुरा हामी देख्दछौँ। किन त भन्दाखेरि परमेश्वरको क्रोधबाट बाँच्नको निम्ति। त्यसपछि त्यहाँका राजाहरूले पनि त्यो कुरा सुने अनि सबैले चाहिँ नि उपवास बसेको कुरा हामी देख्दछौँ। खानेकुराहरू बन्द गरे, भाङ्रा लगाएको कुरा हामी देख्दछौँ। त्यसपछि परमेश्वरलाई पुकारा गरेका छन् त्यहाँ सबै ठुला सानाहरूले। अनि त्यहाँको पशुहरूलाई पनि केही घाँसहरू नदिएको, खानेकुराहरू नदिएको कुरा हामी देख्दछौँ। आफ्ना कुमारबाट उनीहरू चाहिँ फर्कुन् भनेर चाहिँ यी कुराहरू त्यहाँनिर भनेको छ। परमेश्वरतिर त्यो सबै उपद्रव कुराहरू त्यागेर चाहिँ परमेश्वरमा आउन्, पश्चाताप गरून्, फर्कुन् भन्ने कुरा हामी देख्दछौँ। अनि परमेश्वरले चाहिँ भन्नुभएको थियो योनालाई, अब 40 दिनमा चाहिँ म निनवे सहरलाई चाहिँ नष्ट गर्छु भनेर भनेका थिए। त्यसै कारणले गर्दाखेरि यहाँ हामी देख्दछौँ कि योनाको पुस्तक 4 अध्यायको 1 देखि 4 सम्म हामी हेर्दाखेरि योना रिसाएको छन्। यहाँ के भनेको छ? तर योनालाई यो साह्रै मन परेन, तिनलाई रिस उठ्यो अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ र भनेर भन्नुभएको छ। प्रश्नको कुरा गर्नुभएको छ परमेश्वरले। किन योना रिसाए त भन्दाखेरि चाहिँ 3 अध्यायमा जब वचन घोषणा गरे योनाले, तब त्यहाँका मानिसहरूले चाहिँ पश्चाताप गरे, पश्चाताप गरे। परमेश्वरले भन्नुभएको थियो, अबको 40 दिनमा निनवे सहरलाई म नष्ट गर्छु भनेर भन्नुभएको थियो। अनि निनवे सहरदेखि योनालाई पनि साह्रै रिस उठेको थियो। परमेश्वरले योनालाई वचन घोषणा गर्न पठाइराख्नु भएको छ। अनि योना त्यहाँ गएको छन्, तर गए तापनि उनीहरू नबाँचुन्। उनीहरू चाहिँ आफ्नो पापमा, आफ्नो दुष्ट कुरामा उनीहरू नष्ट नै होस् भन्ने योनाको उसको विचारहरू छ, उसको मन छ, उसको उसमा भएको कुरा चाहिँ। अनि त्यसपछि उनले भन्छन्, त्यहाँका मानिसले पश्चाताप गरिसके। अनि त्यो कुरालाई, यो घटनालाई हामी देख्दछौँ। अनि 5 पदमा हामी हेर्दाखेरि यहाँनिर, तब योना सहरबाट निस्किएर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाएर त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। परमेश्वरले भन्नुभएको छ, अब यो निनवे सहर चाहिँ नष्ट हुन्छ। 5 पदमा हामी पाउँदछौँ, निनवे सहरमा चाहिँ यो निनवे सहर चाहिँ अब नष्ट हुन्छ। अब कसरी नष्ट गर्नुहुन्छ परमेश्वरले भनेर उनले छाप्रो बनाएर बसेर उनले चाहिँ निनवे सहरलाई टुलु टुलु हेरिरहेको कुरा, घटनाहरू हामी देख्दछौँ। अनि त्यो घटनालाई हामी हेर्दछौँ। अनि परमेश्वरले चाहिँ यो निनवे सहरलाई नष्ट गर्छु भन्नुभएको छ। अनि उनी नष्ट भएको हेरिराख्न चाहेका थिए। तर परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। अनि पश्चाताप गर्ने पापी मानिसहरूलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ, उनीहरूको पापलाई क्षमा गर्नुहुन्छ भन्ने कुराहरू हामीले यहाँनिर पढिरहेका छौँ। अनि परमेश्वरले योनालाई पनि थाहा छ, यदि उनीहरू पश्चाताप गर्यो भने त उनीहरू बाँच्नेछन्, पापमा मर्नु पर्दैन भन्ने कुरा योनालाई पनि थाहा छ। तर परमेश्वरले चाहिँ योनालाई प्रश्न पनि गरिराख्नु भएको कुरा हामी पाउँदछौँ तल। पश्चाताप गरेर बाँचेको कारणले गर्दाखेरि योनालाई साह्रो रिस उठेको छ। सायद योनाको उसको परिवार, फ्यामिलीहरूमा कसैको यी असुरीहरूले समस्या ल्याएको कुराहरू हुनसक्छ है। अनि कुनै क्षति पुर्याएको हुनसक्छ, कुनै दुष्ट काम गरेको, उनको विरुद्धमा पनि केही काम गरेको हुनसक्दछ। त्यसै कारणले गर्दाखेरि उनले निनवेका मानिसहरू बाँचेको भन्दा उनीहरूको पापमा नै नष्ट भएको चाहेका थिए। त्यसै कारणले गर्दाखेरि योना चाहिँ रिसाएको छ। परमेश्वरले चाहिँ निनवेका सहरलाई बचाउन चाहनु भएको छ भने योनाले चाहिँ निनवेका सहरहरूका मानिसहरू चाहिँ नष्ट भएका हेर्न चाहेका थिए, नष्ट भएका हेर्न चाहेका थिए। अनि हामी पाउँदछौँ, परमेश्वरको कृपाबारे योनालाई सिकाउँदै हुनुहुन्थ्यो, त्यहाँ कुरा हामी देख्दछौँ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन रोमीको पुस्तक 5 अध्यायको 8 पदमा भन्दछ, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनेर भन्दछ। रोमी 5को 8मा हामी त्यो कुराहरू पाउँदछौँ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनेर भन्दछ। पापी मानिसहरूलाई हामीले हेर्दाखेरि जहिले पनि पुरानो नियम, पुरानो ओल्ड टेस्टामेन्टमा र न्यू टेस्टामेन्टमा हामी हेर्दाखेरि परमेश्वरले चाहिँ मानिसहरू पश्चाताप गरेर परमेश्वरमा आएको परमेश्वर चाहनुहुन्छ। है, परमेश्वरले त्यो चाहनुहुन्छ। अनि हामी 5देखि 9सम्म हामी हेर्दाखेरि हराएका मानिसप्रति परमेश्वरको हृदय र योनाको हृदय भनेर मैले राखेको छु यहाँनिर। किन परमेश्वरको हृदय चाहिँ पापी मानिसहरूलाई बचाउन, पश्चाताप गर्ने मानिसहरूलाई बचाउन उनी चाहिराख्नु भएको छ। किनभने पश्चाताप गर्ने मानिसलाई परमेश्वरले जहिले पनि प्रेम गर्नुहुन्छ, कहिले पनि टाढा राख्न चाहनुहुन्न। थुप्रै बाइबलभित्रको हामी राजाहरूलाई हामी हेर्दछौँ, मानिसहरूलाई हामी हेर्दछौँ, घटेको घटनाहरू। अनि परमेश्वरमा पश्चाताप गर्नेहरूलाई उहाँले कहिले पनि त्याग्नु भएको छैन, तर अँगाल्नु भएको छ। तिनीहरूको पाप क्षमा गरिदिनु भएको छ प्रभुमा आउने मानिसहरूलाई। तर जो जति प्रभुदेखि तर्केर गएका छन्, तर पनि परमेश्वरले उनीहरूलाई छोडिदिनु भएको छ। उनीहरूको पापमा नष्ट भएको कुरा हामी देख्दछौँ। अनि परमेश्वरको इच्छा, चाहना, हृदय चाहिँ पापी मानिसहरूलाई बचाउने, निनवेका मानिसहरूलाई बचाउने। तर योनाको रिस चाहिँ छ, निनवेका मानिसहरू नष्ट भएका चाहन्छ। कतिचोटि हामी पनि हामीलाई मन नपराउने मान्छेलाई चाहिँ त्यस्तै त्यस्तै खालको सोचहरू हामी गर्दछौँ, त्यस्तै खालका योजना, त्यस्तै खालका विचारहरू हामी गर्दछौँ। त्यसले त मलाई त यति साह्रो दुःख दिएको छ, यति साह्रो मलाई जेल हालेको छ, मलाई त यति साह्रो भन्नु नभन्नु भनेको छ, यो त बाँच्नुभन्दा त उसको पापमा नै नष्ट भएको राम्रो हो भनेर एक प्रकारको हामीमा सोच आउँछ, होइन? तर पनि परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। परमेश्वरकै सृष्टि हो ती पापी मानिसहरू पनि, ती मानिसहरू पनि परमेश्वरले नै बनाउनु भएको हो। अनि हामीलाई पनि परमेश्वरले नै बनाउनु भएको हो। त्यसकारण परमेश्वरले जति नै दुष्ट भए तापनि उसको पापबाट ऊ फर्केर आएको परमेश्वर चाहनुहुन्छ। अनि हाम्रो छिमेकीहरू, हाम्रो आफन्तजनहरू कति त ख्रीष्टलाई मन नपराउने मानिसहरू छन्, तर हाम्रो हृदय चाहिँ परमेश्वरको जस्तै दयालु हुनुपर्ने रहेछ। आजको यो वचनले हामीलाई सिकाउँदैछ, अनुग्रहकारी परमेश्वर, दयालु परमेश्वर, जस्तो सुकै पापी मानिस भए तापनि उसको पापबाट ऊ फर्केको, परमेश्वरलाई आराधना गरेको, परमेश्वरको महिमा गरेको, परमेश्वरको नाउँलाई उचालेको परमेश्वर चाहनुहुन्छ। एउटा पनि नष्ट भएको परमेश्वर चाहनुहुन्न। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा हामी हेर्छौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो। अनि येशू ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर भन्दछ। उसको पापबाट फर्केको परमेश्वरले चाहनुहुन्छ। तपाईँ र म पनि पापबाट फर्केर कति आनन्दको जीवन जिउन पाएका छौँ हामी, कति खुसीको जीवन जिउन पाएका छौँ हामी। होला हाम्रोमा थुप्रै धन सम्पत्ति नहोला, हामीमा थुप्रै कुराहरू चाहेका चिजहरू, हाम्रो इच्छा योजनाहरू पुरा नभएकोहरू होला। हाम्रो आवश्यकताहरूलाई परमेश्वरले पुरा गरिदिनु भएको छ, हाम्रो खाँचोहरूलाई परमेश्वरले पुरा गरिदिनु भएको छ। तर हामी आनन्दमा जिउन पाएका छौँ, खुसीमा जिउन पाएका छौँ। कति आनन्दका कुरा, कति रमाहटका कुरा, कति खुसीको कुरा। संसारका मानिसहरूले कति यस्ता खालको जीवन, यस्ता खुसी र आनन्दको जीवन जिउन चाहेका छन्, तर जिउन पाएका छैनन्। उनीहरू पापमा छन्, निराशमा छन्, छटपटाएका छन्, सुसाइड गरेका छन्। रक्सीले एकदमै आफूलाई शान्ति पाउन खोजिरहेछ। हिजो अस्ति मेरो छिमेकमा पनि एकजना इन्डियन आर्मी धेरै रक्सी खाएर बित्नुभयो। मैले उहाँलाई धेरै सुसमाचार सुनाएँ, तर उहाँ मान्नु भएन। उहाँ परमेश्वरको विरोध गर्नुहुन्थ्यो। मलाई एक प्रकारले गर्व गरेँ, उहाँलाई मैले सुसमाचार सुनाएको थिएँ, उहाँले विश्वास गर्नु भएन। एक दिन मैले त्यो लेखा दिनु परेन, उहाँ आफै दिनुहुन्छ। हामीले सुसमाचार प्रभुको राज्यको निम्ति, पापी मानिसहरूको निम्ति ख्रीष्टको घोषणा गर्नुपर्ने, सुसमाचारको घोषणा गर्नुपर्ने, परमेश्वरको वचनको घोषणा गर्नुपर्ने कुराहरू छ। अनि कति हामीले हाम्रो छिमेकीहरूले पनि विश्वास गर्न मन पराउँदैन, तापनि हाम्रो कर्तव्य चाहिँ सुसमाचार प्रचार गर्ने, प्रभुको राज्य स्थापना गर्ने कुराहरू छन्। अनि परमेश्वरले हामी हेर्दाखेरि परमेश्वरले 10 र 11मा हामी हेर्दछौँ, तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। यो लौकालाई परमेश्वरले उमारिदिनु भयो, अनि उनलाई छारी भयो, एकदमै खुसी भयो, राम्रो भयो, ऊ आनन्दित भयो। अनि त्यो छाप्रोमा बसेका थियो, तर एउटा किरालाई खटाउनु भयो परमेश्वरले, अनि एकै रातमा त्यो लौकालाई खाइदियो। अनि भोलिपल्ट टलटलापुर घाम, योनालाई पोलेको कुरा यहाँ हामी पाउँछौँ। अनि त्यसपछि योना चाहिँ रिसाएको कुरा हामी पाउँदछौँ यहाँ। अनि परमेश्वरले योनालाई भन्दै हुनुहुन्छ, तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो भनेर परमेश्वरले योनालाई शिक्षा दिँदै हुनुहुन्छ। अनि 11मा पाउँछौँ, तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन्, जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ भनेर भन्नुभएको छ। त्यो निनवेका त्यो दुष्ट मानिसहरू मैले नै सृष्टि गरेको, मैले नै बनाएको, के तिनीहरूको मैले फिक्री नगरौँ भनेर परमेश्वरले योनालाई भन्दै हुनुहुन्छ। तैँले चाहिँ मैले नै उमारे लौका, अनि तँलाई स्याल दियो र त्यसको छारीमा बसिस्। तैँले एउटै पनि परिश्रम गरेको छैन त्यो लौकाको निम्ति। मैले नै एकै रातमा हुर्काएँ, बढाएँ, अनि त्यो छाप्रोमा झाँकियो, अनि तँ त्यहाँनिर खुसी भइस्। तैँले एउटै पनि परिश्रम नगरेको कुराको निम्ति चाहिँ तैँले यति साह्रो बेखुसी हुन्छस्, यति साह्रो चिन्तित हुन्छस्। तेरो एउटै पनि परिश्रम छैन त्यहाँनिर, स्याहारेको पनि छैन, रोपेको पनि छैन। मैले नै रोपेको छु सबै कुरा, त्यसको निम्ति यति साह्रो तँ फिक्री गर्छस्। तर निनवेका मानिसहरू त मेरा मानिसहरू हुन्, के तिनीहरूको निम्ति मैले फिक्री नगरौँ? तिनीहरू बाँच्नुपर्छ, जसले तिनीहरूले चाहिँ आफ्नो दाहिने र देब्रे हातै चिन्न सक्दैन, त्यस्तो मानिसहरूको निम्ति मैले फिक्री नगरौँ भनेर परमेश्वरले योनालाई प्रश्न गर्नुहुन्छ। अनि प्रश्नमै टुङ्गिएको कुरा हामी देख्दछौँ यो घटना। योनाले निनवेका मानिसहरू बाँचेका देख्न चाहेका थिएनन्, तर परमेश्वरको दया चाहिँ उनीहरूले पश्चाताप गर्छन् भने उनीहरू बाँचुन् भन्ने परमेश्वरको इच्छा चाहना छ। आज योनालाई पनि परमेश्वरले भागे तापनि, जति नै परमेश्वरदेखि भागे तापनि योनालाई परमेश्वरले छोड्नु भएको छैन। परमेश्वरले उसलाई चाहिँ एकदमै एक प्रकारले परमेश्वरबाट टाढा हुन पाएको छैन, टाढा हुन दिनुभएको छैन। उसलाई एक अध्यायमा हामी हेर्छौँ भनेदेखि त एक अध्यायमा योना त एकदमै समुद्रभित्र माछाको पेटभित्र बसेर क्रन्दनको साथमा पुकारा गरेको कुरा पाउँदछ। परमेश्वरले योनालाई पनि छोड्नु भएको छैन, निनवेका मानिसहरूलाई पनि छोड्नु भएको छैन, दुईटैलाई छोड्नु भएको छैन। योना परमेश्वरको पेटभित्रबाट पुकारा गरेको छ क्रन्दनको साथमा। उनले चाहिँ कवितात्मक रूपमा दुई अध्यायमा उनी बोलेका छन्। बेसरी उनले परमेश्वरलाई पुकारा गरेको, प्रार्थना गरेको हामी देख्दछौँ। अनि परमेश्वरले योनाको प्रार्थनालाई सुन्नुभयो र योना चाहिँ दुई अध्यायमा आएर दुई अध्यायमा चाहिँ योना परमेश्वरले यो त्यो व्हेल, त्यो ठुलो माछालाई चाहिँ बाहिर निकालिदिनु भएको छ। माछाले बाहिर उकेलिदिएको छ। त्यसपछि उनी फेरि निनवे जानको निम्ति तयारी भएको कुरा हामी 3 अध्यायमा पाउँदछौँ। अनि परमेश्वरबाट हाम्रो लुक्ने पनि ठाउँ छैन, भाग्ने पनि ठाउँ छैन। हामी भागेर कहाँ जाने? परमेश्वरले हामीलाई छोड्नुहुने छैन। अनि पापी मानिसहरूलाई पनि परमेश्वरले छोड्नुहुने छैन। धेरै मानिसहरूले मैले त विश्वास छोडेँ नि भन्छ, धेरैले मैले त परमेश्वरलाई त्यागेँ भन्छ, तर परमेश्वरले त्याग्नु भएको छैन। एक दिन त्यो मान्छेको जाने उसको ठाउँ चाहिँ कि स्वर्ग नै हो कि नरक नै हो। कि त्यो मान्छे स्वर्गै जानुपर्छ कि त्यो मान्छे नरक नै जानुपर्छ, जाने दुई ठाउँ हो। तर पनि परमेश्वरले नष्ट भएको देख्न चाहनुहुन्न। परमेश्वरले चाहिँ पापबाट फर्केको, पश्चाताप गरेको चाहनुहुन्छ अनि सधैँ परमेश्वरसँग रहेको चाहनुहुन्छ। यस कारण गर्दाखेरि हराएका मानिसहरूप्रति हामी फिक्री गर्नुपर्दछ। परमेश्वरले फिक्री गर्नुभएको छ। निनवेका मानिसहरू दुष्ट थिए, योनालाई मन पर्दैन थिए, योनाले पनि मन परेको थिएन, तर परमेश्वरले फिक्री गर्नुभएको छ। फिक्री गर्नुभएको छ परमेश्वरले योनाको एउटा जीवनलाई पनि छोड्नु भएको छैन। निनवेका मानिसहरूले पश्चाताप गरे, भाङ्रा लगाए, उपवास बसे, खानेकुराहरू बन्द गरे, अनि उनीहरू पश्चाताप गरेर प्रभुमा आएको कुरा थिए। तर योना यो उनको कठोर कुराहरू हामी देख्दछौँ। तर परमेश्वरले कहिले पनि छोड्न र त्याग्न चाहनुहुन्न। हराएका मानिसहरूप्रति हामी पनि चिन्तित हुनुपर्दछ। हाम्रो समाजको निम्ति, हाम्रो देशको निम्ति, हाम्रो परिवारको निम्ति हामी प्रभुमा पुकारा गर्ने, प्रार्थना गर्ने, हामी भनिराख्नुपर्ने, सम्झाइराख्नुपर्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि हराएका मानिसहरूप्रति हामी फिक्री गर्नुपर्छ। हाम्रो मण्डलीका मानिसहरू कतिजना चाहिँ हराइरहेका छन्, विश्वासमा आए, केही समय सङ्गति गरे, केही समय राम्रो प्रार्थना गरे, केही समय त उनीहरू जय मसीह भने, केही समय उनीहरू हामीसँग खुसी साथ सङ्गति गरे, आज कति हराइरहेका छन्। उनीहरूको निम्ति हामी फिक्री गर्नुपर्दछ। उनीहरूलाई हामी खोज्नु पर्दछ, हामी फिक्री गर्नुपर्छ, उनीहरूलाई प्रभुको राज्यमा ल्याउनु पर्नेछ। हामी त्यो इनाम हामीले पाउनु पर्दछ। यस कारणले गर्दाखेरि हराएका मानिसहरूप्रति हामीले पनि फिक्री गर्नुपर्ने कुराहरू छ। तपाईँ हाम्रो बोलाहट भनेको त्यही नै हो कि मानिसलाई आराधना, मानिसको जीवनबाट हामी परमेश्वरको जनहरू, हामीबाट परमेश्वरलाई आराधना हुनुपर्दछ, प्रशंसा हुनुपर्दछ, परमेश्वरलाई महिमा गर्नुपर्दछ। अर्को कुरा चाहिँ हामी हराएका मानिसहरूलाई खोज्नु, उनीहरूलाई सुसमाचार प्रचार गर्नु, प्रभुको राज्यमा डोर्याउनु परमेश्वरले हामीलाई बोलाहट गर्नुभएको छ। हाम्रा बोलाहट चाहिँ प्रभुलाई महिमा दिनु अनि सुसमाचार प्रचार गर्नु, उहाँको राज्यमा मानिसहरूलाई ल्याउनु अनि प्रभुको राज्यमा डोर्याउनु। परमेश्वरले हामीलाई एउटा दिनुभएको हाम्रो बोलाहट चाहिँ त्यही नै हो, मेन कुरो चाहिँ। त्यस कारणले गर्दाखेरि हामी पाउने कुराहरू चाहिँ परमेश्वरको राज्यमा हामीले प्रभुलाई महिमा दिनु अनि मानिसहरूलाई प्रभुको राज्यमा ल्याउनु, यही नै हो हाम्रो मेन परमेश्वरले हामीलाई बोलाहट गर्नुभएको छ। अनि योनाको पुस्तकबाट हामी सिकेको कुरा चाहिँ त्यही नै हो कि योना भागे, मच्छाको पेटमा पुगे, अनि 2 अध्यायमा पुकारा गरेको कुरा पाउँदछौँ। 3 अध्यायमा निनवेमा गएर परमेश्वरको वचन घोषणा गरे, अनि त्यहाँका मानिसहरूले पश्चाताप गरे, प्रजादेखि राजासम्मका मानिसहरूले पुकारा गरे, अनि उनीहरूको पापबाट बाँचे। तर पनि परमेश्वरले योनालाई एउटा शिक्षा दिइराख्नु भएको कुरा हामी पाउँदछौँ। आज हामी कतिचोटि हाम्रो पनि हृदयहरू योनाको जस्तो हुनसक्छ, तर परमेश्वरको दया चाहिँ अचम्मको छ। जसले दाहिने र देब्रे हातै थाहा नपाउने, नचिन्ने मानिसहरूलाई परमेश्वरले फिक्री गर्नुभयो अनि योनालाई एउटा पाठ सिकाउनु भएको 4 अध्यायमा हामी पाउँदछौँ। त्यसकारण परमेश्वरले हामीलाई साँच्चै नै उहाँको वचनद्वारा असल प्रकारले हामीलाई शिक्षा दिनुभएको छ। उहाँको वचन कति महान छ। हामी सानो सानो कुराको निम्ति फिक्री गरिरहन्छौँ, सानो सानो कुराहरूको निम्ति हामी वास्ता गरिरहन्छौँ, त्यसको चाहना गरिरहेका हुन्छौँ, तर परमेश्वरको इच्छा र चाहना चाहिँ त्योभन्दा महान छ। परमेश्वरको योजना, परमेश्वरको इच्छा चाहिँ त्यो सानो सानो कुराभन्दा परमेश्वरको इच्छा चाहना चाहिँ भयङ्कर ठुलो छ। हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ त्यो छ। यसकारण परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएका हुन्। बाँकी समय हाम्रो सञ्चालिका बहिनीलाई दिनेछु। यहाँहरूले एकदमै ध्यानमग्न भएर परमेश्वरको वचन सुन्नुभएको लागि परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएका हुन्। मैले चाहिँ वचन बोल्नुभन्दा पनि अझ धेरै सुनेको चाहिँ मलाई धेरै मनपर्छ। हाम्रो बहिनीहरू, हाम्रो दिदी बहिनीहरू एकदमै तगडा हुनुहुन्छ, एकदम परमेश्वरको वचनमा राम्रोसँग परमेश्वरको वचन अध्ययनमा डोराइराख्नुभएको छ। म फ्यामिली डिभोसनमा यो बसेर धेरै कुरा सिकिरहेको छु, धेरै कुरा मैले बुझिरहेको छु। परमेश्वरलाई धन्यवाद होस्। र फ्यामिली डिभोसनका, युनाइटेड फ्यामिली डिभोसनका म्यानेजमेन्ट गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु कि साँच्चै नै परमेश्वरको वचन कति महान र कति खुसीको कुरा, कति आनन्दितको कुराहरू छ। हामीले अहिले रोमीको पुस्तकहरू अध्ययन गरिरहेका छौँ, सुनिरहेको छु, मैले हेरिरहेको छु। हाम्रो दिदीबहिनीहरू, हाम्रो दाजुभाइ एकदमै प्रभुमा राम्रोसँग त्यसको अर्थ, त्यसको व्याख्या विश्लेषणहरू गर्नुहुन्छ। म साह्रै खुसी लाग्छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएका हुन्। धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो केशर पास्टर बाबालाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। नै आज हामीले एकदमै आशिषमय वचन सुनिरहेका थियौँ कि हाम्रो परमेश्वरको हृदय कस्तो छ भनेर। उहाँ चाहिँ त्यस्तो प्रभु हुनुहुन्छ जसले चाहिँ आफ्नो 99 भेडालाई छोडेर एउटा हराएको भेडालाई खोज्न जानुहुन्छ है। साँच्चै नै फिलिपीको पुस्तकले भन्दछ कि तिमीहरूमा त्यस्तो मन होस् जो ख्रीष्टमा पनि थियो भनेर। आजको वचनले हामीलाई घचघचाइरहेको थियो कि के हामी पनि परमेश्वरले जस्तै अरू मरिरहेका आत्माहरूलाई हामीले गएर रिच आउट गर्न सकेका छौँ या छैनौँ भनेर। र आजको वचनमा म चाहिँ एकदमै धेरै आशिषित भएँ र यस समयमा हामी सूचना सुन्नेछौँ र यो समय चाहिँ हाम्रो बाबालाई।
परमेश्वरलाई धन्यवाद होस् र सबैलाई फेरि स्वागत गर्दै जय मसीह।
जय मसीह।
र लिड गर्ने छोरीलाई प्रभुले आशिष गरून् र परमेश्वरको वचन बोल्ने आफ्नो दासलाई प्रभुले प्रशस्त आशिष गरून्। हामीले यूहन्नाको पुस्तकबाट सुन्यौँ परमेश्वरको वचन र प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। र म
प्रभु, हामी तपाईँको हातमा सुम्पिन्छौँ। तपाईँले हरेकलाई स्वास्थ्य देख्न चाहनुहुन्छ, चङ्गाइ गर्न चाहनुहुन्छ। तपाईँले आफ्ना महान अनुग्रह आफ्नो छोराछोरीमाथि खन्याउनु चाहनुहुन्छ प्रभु। तपाईँकै हातमा हामी सबै जतिले पनि बिन्ती गर्नुभएको छ, एक एकको जीवनको सुधि स्वयं तपाईँ लिनुहोस्। हरेकलाई चङ्गाइ दिने परमेश्वर तपाईँ हुनुहुन्छ, हरेकलाई ज्ञान दिने परमेश्वर तपाईँ हुनुहुन्छ र हरेकलाई तपाईँले आशिष गरिकन तपाईँको मार्गमा डोर्याउनुहुन्छ र तपाईँले निश्चय अचम्मका कार्यद्वारा पनि प्रभु आफ्नो जनहरूलाई तपाईँले विश्वास बढाउनुहुन्छ। प्रभु, धन्यवाद तपाईँलाई। अनि जतिजना सुसमाचारमा जाँदैछन्, जतिजना आफ्नो आफ्नो समस्याहरू राखिएको छ प्रभु, सबै हामी तपाईँको हातमा राख्छौँ। नामको नाम तपाईँलाई विदित छ, समस्या तपाईँलाई विदित छ, जो खाँचो छ त्यो पनि तपाईँ जान्नुहुन्छ। हामी तपाईँकै हातमा सुम्पिन्छौँ। अनि हामीले सुन्दै थियौँ, 2-4 दिन, 5 दिनको जो बाइबल स्टडीहरू छ प्रभु, पास्टर साइमनले जो म्यानेज गर्दै हुनुहुन्छ, त्यसलाई जो राख्दै हुनुहुन्छ प्रभु, तपाईँको हातमा सुम्पिन्छौँ। सबैमा तपाईँले आशिष दिनुहोस् र सबै आफ्नो दासलाई बोल्न, सबै विषयहरू राख्न तपाईँको कृपा गर्नुहोस् र हामी सबै सुन्नेहरूलाई पनि तपाईँको अनुग्रहमा प्रशस्त बन्न दिनुहोस् र त्यो विषयलाई हामी बुझ्न सकौँ प्रभु। महिमा तपाईँलाई दिन्छु र जुममा जतिजना जोडिएको छन् प्रभु, भारत, इन्डिया, नेपाल, यसरी युएस, क्यानाडा प्रभु, विभिन्न ठाउँबाट सबैलाई तपाईँले आशिष गर्नुहोस्। यसरी सङ्गति तपाईँले निरन्तर दिइराख्नुहोस्। तपाईँको गहिरो वचनहरू तपाईँमा हामी लागेर यी आउँदो कठिन समयहरूमा हामी प्रभु स्थिर भएर बस्न सकौँ। सबै कुरोको लागि अब तपाईँलाई महिमा, आदर, भक्ति चढाउँछौँ। यो बिन्ती प्रार्थना हामी हजुर पितालाई चढाउँछौँ येशू ख्रीष्टको पवित्र नाममा। आमेन।
आमेन। जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।